भैँसीको भन्दा कालो क्या। त्यो धेरैसँग सेक्स गरेर पनि त्यस्तो हुन्छ होइन। ओले किङ मुर्दार हो क्या त्यो। ओले किङलाई त ठोक्नुपर्छ कसम भनेको। अब नसकेर अरूलाई जोइन गर्छ भनेको यार। मैले भने नि बरु मलाई भन्नुहोस् होइन, मलाई केही पनि लाग्दैन, तर लाइनमा आएर नरेश यस्तो उस्तो भन्यो किन अरूको कुरा काट्नु पऱ्यो क्या बिचरा। नरेशले त्यसको बाउको सम्पत्ति खाँदैछ नरेशले, नरेशलाई जे पाए त्यो भन्नलाई बिचरा अर्काको देशमा गएर दुःख गरेर खान्छ, कसको बाउको सम्पत्ति खाएन नरेशले चाहिँ। नरेशको खेत खन्दै हिँड्दै हिँड्दै गर्नलाई नरेशको रिस्ता मैले के नराम्रो बोलेको थिएँ दाइलाई?
छैन।
अनि किन अनि भने त अनि त्यस्तो बोल्नु, मैले के नराम्रो भनेको थिएँ? अनि दाइलाई तिमीलाई केरा मनपर्छ पर्दैन भने त्यस्तो सोध्ने कुरा हो नि त। अनि मैले पनि भनिदिएको दिमाग।
अनि तिमीहरू दुईजना पनि दाजु बहिनी भन्छ नि, केरा सेराको कुरो गर्दै बस्छ नि।
अनि उसले भनेपछि मैले नभन्नु हुन्छ कि म चुप लगाएर बसौँ त? मान्छे जति सोझो बने मान्छे त्यति हेप्छन् क्या। त्यही भएर कहिले पनि सोझो बनाउँदैन, अलिकति कहीँ बाङ्गो पनि बन्नुपर्छ। ओले किङ सिङ्गल छ भने जोइन गर, त्यो अरू छ भने जोइन नगर है। त्यो भिखारीलाई त्यो ओले किङ खै जोइन गर त, ओले किङ सिङ्गल छ भने जोइन गर, नत्र जोइन नगर ल भनिदिएको छु फेरि।
आमामामा, खतरा रहेछ नि तिमी त। अनि आमा, केटासँग पनि त्यस्तो बाजिदिने।
म नबाज्ने हो र। त्यसले मलाई बरु त्यसले मलाई त्यसो मुख नछाडेको म त्यसलाई केही पनि भन्थेन होला। त्यसले मलाई मुख छाड्यो नि त, मेरो पारा सन्क्यो नि त। त्यसले त्यस्तो मलाई त्यस्तो नराम्रो छ ओट भन्दाखेरि म यस्तो यस्तो चुप लगाएर बस्नु त, मूर्ति जस्तो भएर बस्नु त म चाहिँ। ल भन् त, ल भन्न, जसलाई पनि रिस उठ्छ क्या त्यस्तो भन्दाखेरि।
त्यस्तो होइन, अब झगडा गर्नु हुँदैन।
झगडा गर्नु हुँदैन। मैले आजसम्म मैले नर्सले भनेर चाहिँ ओले किङलाई मैले आजसम्म जोइन पनि गरेको थिएन क्या होइन। मैले उसले पठाएको भएर मात्रै आज जोइन गरेको कुरा गर्छु, मैले गरेको थिएँ नि त मैले चाहिँ होइन। तर अब फेरि उसले फेरि नर्सकै कुरा गर्नुहुन्छ लास्टमा आएर यार। हुन्छ नि, एउटा मान्छे भइसकेपछि हुन्छ नि, हामी यसो रक्सी के हो भन्ने हामीलाई थाहा छ, रक्सी हामीलाई थाहा छैन होइन, म केही पनि खाँदिनँ होइन। तर जसले नराम्रो भन्छ नि म चाहिँ सहन सक्दिनँ क्या। त्यसले मलाई त्यस्तो नराम्रो वर्ड भन्यो नि त होइन। त्यसले त्यस्तो भन्दा म चुप लगाएर बस्नु, बस्नु त्यो भिखारीलाई।
अब के के बोलिरहेको थियो
फेरि मैले पुलिस केस गरेँ, फेरि त्यसलाई मैले फेरि भोलि बिहान झिकाउँछु नि फेरि यहाँ, फेरि त्यसलाई मैले फेरि खोरमा हाल्छु नि फेरि त्यसलाई।
सिबी
तर म के भन्छु होइन, मान्छे होइन आफू भाइरल हुनलाई मान्छेले के के भन्छन् क्या, के के भन्छ नि, जे पाए त्यही भनेर अरूलाई गाली गरेर मुख छाडेर मान्छे भाइरल हुन्छन् क्या होइन। त्यो त मलाई पनि थाहा छ नि त, यसो कुरा हामीलाई थाहा छ साथीहरू।
होइन, टिकटकमा त्यता भाइरल हुनको लागि के अब केही गर्नु पर्यो कि नौटङ्की गर्न पर्यो कि गाली गर्न पर्यो होइन?
तपाईँ आएर यो तपाईँ आएर तपाईँ मेरो दाइ हो, तपाईँलाई म दाइ मान्छु होइन, दाइ मान्छु तपाईँलाई म चाहिँ। आएर गेम खेल्नु हो कि दुनियाँको कुरा गर्दै लाइन बस्दै गर्ने त ल भन्नुहोस् त। बरु गेममा फोकस गर्नुहोस्। तपाईँले अरू कुरा गरेर केही पाउनुहुन्छ? तपाईँले खाना लगाउनु पुग्छ? तपाईँलाई पैसा आउँछ अरू कुरा गरेर? ल भन्नुहोस् त, आउँछ?
होइन, यस्तो कुरामा कुरा आउँछ नि त, अब कुरामा कुरा टिकटकको कुरा आउँछ। अब यहाँ
त्यो विदेशीको कुरा किन तपाईँलाई पनि थाहा छ, थाहा छँदैछ होइन। त्यो सकेसकेको कुरालाई फेरि किन कोट्याउनु पर्यो क्या? छोडिदिनुहोस् न।
कोट्याएको होइन, जस्तो अब कुरामा कुरा आउँछ नि त, को के यताउता भन्ने।
कुरामा कुरा आयो भन्दैमा बरु हाम्रो कुरा गर्नुहोस् होइन, त्यो अरूको कुरा गरेर तपाईँले के नै पाउनुहुन्छ ल भन्नुहोस् त।
त्यो तिम्रो त कुरा गरेको मैले, तिम्रो र तिम्रो त्यो उता के अरे गोरुजीको कुरा गरेको त होइन, अरू कसको कुरा गरेको थिएन
उसको मेरो कुरा गर्नुहोस्, उसको नाम चाहिँ नलिनुहोस् क्या। उसले मलाई के भन्यो, ओले किङसँग होइन जोइन नआउनु भन्दै थियो होइन। म तपाईँलाई अहिले भन्छु, म तपाईँसँग जोइन भएको छु, तर किन मैले तपाईँलाई आफ्नो दादा सम्झेर चाहिँ तपाईँसँग म जोइन भएको छु। हेर्नुहोस् है, म तपाईँ दाइ हो, जिस्किनु पाइन्छ।
होइन, सही हो। मैले पनि यहाँ सुन, मैले पनि तिमीलाई एउटा बहिनी सम्झेर भोलिको दिनमा जस्तो अब तिमीलाई नराम्रो भयो, तिम्रो बिहा अब हेर त्यो गाउँको छेत्री कसको त्यस्तो भयो हो कि होइन, उसले पनि त कसलाई विश्वास गरेर कसैको माया पिरतीमा परेर अब के गरेर कसरी हो, अब त्यसरी चाहिँ युज गरेर मेनिपुलेट गरेर उसको बिहा त गरिदियो नि त।
हो
भोलिको दिनमा अब के हो त्यसरी अब यसो रेला मजाक आफ्नो ठाउँमा छ, तर तिमी चाहिँ सिरियसली हामी बुढाबुढी नै हो बिहे गरेको भन्ने खालको कुरा गर्छौ हो। यस्तो कुराहरू चाहिँ नगर भनेको, किनभने यो तिमीले न भेटेको छौ न बिहा गरेको छौ, केही पनि होइन। यो टिकटकमा जस्ट यसो कन्टेन्टको लागि लाइभमा यसो होइन उसको लागि मात्रै गरेको, रमाइलो गरेको भन आफ्नो ठाउँमा छ होइन, रमाइलो
कसरी जोइन भयो एक्कासी?
बस्न बस्न
कसरी जोइन भयो?
गरेको भन आफ्नो ठाउँमा छ, सिरियसली पुरै अब बुढाबुढी नै हो हामी चाहिँ बिहा गरेको भन्ने खालको चाहिँ सिरियस चाहिँ नहुनु।
होइन दाइ, यसो नि त दाइ, यसो नि दाइ, हामी पनि यसो नि दाइ होइन, म पनि एउटा केटी मान्छे होइन।
किनभने यहाँ सुन, उसले एउटा कुरा यहाँ सुन, फेरि पनि भन्छ, एउटा कुरा उसले पनि भनिरहेको छ लाइभमा, हिजो मैले कहाँ सुनेको थिएँ, तिमी जस्ता केटीहरू त म चाहिँ हजारौँ खेलाएर हिँड्छु भनेर जति आयो तिमी जस्तोलाई छोडिन्छु अर्को आउँछ भनेर उसले खुल्लम खुल्ला भनिदिइराखेको छ भने तिमी जस्तोलाई उसले छोड्नु कुनै आइतबार पनि लाग्दैन क्या, त्यो खालको मान्छे हो भनेपछि मैले त
दाइ सुन्नु न दाइ, मैले भने नि उसलाई पनि छोड्न मैले कुनै आइतबारले रोक्दैन मलाई, हामीलाई पनि थाहा छ नि त यार।
होइन। हो हो,
ऊभन्दा म राम्रो राम्रो केटा पाउँछु, तर किनकि उसलाई अब उसले मलाई माया गर्छ गर्दैन मलाई थाहा छैन। उसले मलाई युज गर्नको लागि अब आफू भाइरल हुनलाई मसँग जोडेको हो कि I don't care, मलाई थाहा छैन है। तर उसलाई म साँचो माया गर्छु नि त होइन, तर त्यसमा मैले विश्वास गरेको छु। अब मलाई थाहा छैन है, अब उसलाई थाहा होला उसले मलाई माया गर्छ कि गर्दैन। उसले मसँग जोडेर के थाहा, अब म चाहिँ अब भाइरल हुन्छु, म पनि अब केही गर्छु भनेर चाहिँ अब पब्लिकमा यस्तो भाइरल हुन्छ, उसले मसँग जोडेको छ भने उसको एउटा आफ्नो कुरा हो होइन, त्यो उसलाई थाहा होला, त्यो मलाई थाहा छैन है। फेरि यो कुरा मलाई थाहा छैन, कस्तो भनेको थाहा छैन मलाई फेरि।
अब त्यही त, अब के भन्ने, अब मैले त भन्ने कुरा सम्झाउने भनिदिएको हो।
त्यही म जोइन हुन्न, मैले भने नि मलाई मन पर्दैन त्यस्तो मान्छे, चार जिब्रो कुरा गर्ने मान्छे मलाई चाहिँदैन क्या। मैले उसलाई लाइन पनि भनेको होइन, मैले भने नि मलाई त मन पर्दैन यस्तो मान्छे मलाई मन पर्दैन।
होइन, उसले गरेको छैन, ऋतुले गरेको छैन, ऊ एउटा इनोसेन्ट सोझी केटी हो।
मैले लाइन पनि भनेको दाइ,
तर भोलिको दिनमा उसलाई फसायो, नराम्रो बनायो, अब यो सामाजिक सञ्जालमा दुनियाँ देखेको छ, भोलि उसको जिन्दगी छ, लाइफ छ, भोलिको दिनमा त गरी खानु परेन भने त्यस्तो जिन्दगी उसले यहाँ सुन, मैले तिमीलाई भने नरेशले दुई चारजना चेलीबेटीको उसले जिन्दगी डमाडोल बनाएको छ, तिम्रो बनाउन उसलाई आइतबारै पर्खिँदैन भने त्यो
मैले भने नि म यसो मलाई सक्दैन, म को उसले मलाई म को उसले मलाई राम्रोसँग चिन्नु खाने नर्सले होइन चिन्नु मलाई त त्यस्तो बनाउनु भयो भने त म छोड्दिनँ नि फेरि। मैले के गर्छु मलाई थाहा छ फेरि त्यो कुरा त मलाई थाहा छ राम्रोसँग।
केही गर्न सक्दैन तिमी उसलाई, ऊ त्यस्ता लबस्ता र छाडालाई केही गर्न सक्दैन तिमीले। हेर तिम्रो आफ्नो
दाइ म किन सक्दिनँ, म किन सक्दिनँ, म एउटा यो होइन काठमाडौँ खाएको मान्छे म चाहिँ होइन, मलाई थाहा छ, मलाई म भने न म भयो होइन, म नरेशलाई म त्यस्तो नराम्रो पनि भन्दिनँ दाइ होइन, म नरेशलाई त्यस्तो नराम्रो पनि भन्दिनँ होइन।
आज चाहिँ के काठमाडौँ खायो आज के?
अब ठिकै छ, उहाँले मलाई माया गर्नुहुन्छ भने ठिक छ, छैन भने भोलि बिहान भनिदिनुहोस् म तँलाई माया गर्दिनँ, तँलाई मैले युजरलाई मात्र तँसँग म जोइन भएको भनिदिनुहोस्, म साइड लाग्छु होइन, यो कुरामा म साइड लाग्छु। मलाई कुनै यो केटाको लागि म यो रुने कराउने म गर्दैन क्या होइन, म गर्दिनँ क्या दाइ। मेरो लागि केटाहरू मर्छन् रुन्छन् पछि लाग्छन् होइन, तर म त्यस्तो मलाई त्यस्तो केटाहरूको लकअप गर्ने मलाई चाहिँ इन्ट्रेस्ट छैन क्या।
अहिलेसम्म कतिजना मरे तिम्रो लागि?
मरेको छैन कि तर म तिमीलाई माया गर्छु भन्ने केटाहरू धेरै छन् दाइ, मेरो लागि रुने मान्छे धेरै छन्। तर मैले जब नरेशसँग म जोइन भएँ तब म कुनैसँग पनि बोल्दिनँ क्या दाइ होइन, कोहीसँग म बोल्दिनँ मैले चाहिँ।
तिमीले काठमाडौँ खाएछौ, अब खोइ म त के खाएको पनि छुइनँ, भोकै छु।
मलाई होइन, मलाई थाहा छ, मलाई 77 जिल्ला मान्छे, 77 जिल्लाको मान्छे मलाई चिन्नुहुन्छ, तर ठिक छ, तर मलाई खुसी लाग्छ नि त होइन यस्तो कुरामा होइन। होला नरेश होइन, मैले त अब उसलाई त त्यस्तो नराम्रो कहिले पनि सोचेको छैन होइन नरेशलाई होइन। अब उहाँले मलाई के सोच्नुहुन्छ उहाँलाई थाहा होला, तर मैले उहाँलाई त्यस्तो नराम्रो भनेको छैन। अस्ति
त्यस्तो कमेन्ट नगर ल, झुट झुट कमेन्ट नगर है गाइस, मलाई कसम डर लाग्छ कि फेरि
चाहिँ हाम्रो के कुरा उसले चाहिँ बिउलाई प्रपोज गर्दा मलाई रिस उठेको, त्यति अरू केही पनि होइन।
त्यही त, तिम्रो अगाडि अरू केटीलाई प्रपोज गर्ने, अरू केटीलाई चाहिँ फ्लर्ट गर्ने गरिरहेको छ भने त अब तिमीले बुझ्ने कुरा हो नि, हामीले त के भन्नु।
हो
त्यो त राम्रो होस् भओस् फलोस् फुलोस् भन्ने मान्छे हामी, त्यो बिग्रियोस् नासियोस् भन्ने त हाम्रो चाहना होइन। तर उसले चाहिँ तिमी जस्तो धेरैलाई बिगारेको छ, तिमीलाई पनि बिगार्न सक्छ है, विचार गर है मात्रै भनेको मात्रै हो।
कसम बाहिर जानै डर लागिरहेको छ भने साँच्चै।
जस
छोडिदिनु भयो भयो उसको कुरा
यो अनलाइनमा पनि बिहे हुन्छ भन्दैछ, अनलाइनमा बिहे हुन्छ त नि, अब ऋतुको उहाँ बिहा भइसकेको छ,
हो नि।
किन हुँदैन? हुन्छ नि, आजभोलि अनलाइनमा मग्नी हुन्छ, बिहा हुन्छ, सबै थोक हुन्छ। 14 अञ्चल 70 जिल्ला खाइसक्यो तिमीले भनेपछि।